दाइ, उपसभामुखको विषयमा
तपाईँ अर्को मुद्दा पनि लगाइएको भनिएको छ।
उहाँले गत बुधबार जनआस्थामा छापिएको जुन समाचार छ उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन। म 16 वर्षको उमेरदेखि 9 कक्षा पढ्दादेखि यो पत्रकारितामा छु। मैले हारेको छैन, म हार्दिनँ र तपाईँहरूको साथ सहयोग रहेकोसम्म म अझै लडिरहन्छु। किनभने म नमरेसम्म मैले देखेको कुरा लेख्नु छोड्दिनँ। यस्ता अडचनहरू मैले सङ्कटकालमा झेलेँ। पञ्चायतकालमा म 9 कक्षा पढ्दा पढ्दै जेल बसेको छु। 46 सालको परिवर्तनमा जेल बसेको छु। 62-63मा पनि म जेल बसेको छु। सङ्कटकालमा थुप्रै, किनभने मैले विशुद्ध सत्ताका गल्तीहरू उजागर गरे बापत मैले यो सजाय भोगेको हो।
दाइ, उपसभामुखको विषयमा
तपाईँ अर्को मुद्दा पनि लगाइएको भनिएको छ।
उहाँले गत बुधबार जनआस्थामा छापिएको जुन समाचार छ उहाँ सम्बन्धी फोटो छापिएको छैन है, फोटो छ हामीसँग, छापिएको छैन।
फोटो चाहिँ छ, यथास्थिति बादमै छ,
छ, फोटो छ। त्यो छापिएको कुरा लिएर उहाँले खण्डन पठाउनु भएको छ जनआस्थाको इमेलमा बुधबार नै। त्यसको लागि बुधबारको छापिनको लागि बुधबारै आउनु पर्यो। उहाँको लागि भनेर छुट्टै आइतबार पत्रिका छुट्टै छाप्ने कुरा हुँदैन, प्रक्रिया हुन्छ। बुधबार छापिएपछि फेरि यो भनेको त फेरि अर्को प्रक्रिया हो।